आज पहिलो पटक सोरा गाउँबाट एक्लै टोकियो आएकी छन्। त्यो नचिनेको सहरमा कहिले नभेटेका मान्छेहरूसँग उनी अङ्कलको ठेगाना देखाउँदै उनको घर पहिलाउने कोसिस गर्छिन्, तर पटक पटक असफल भएपछि उनी हार मान्न बाध्य हुन्छिन्। सोरा आफ्नै घर फर्किन चाहन्थिन्, तर गाउँमा रहेको उनको बाबा आमासँग बिदा मागेर कामको सिलसिलामा अर्कै देश गएका थिए र त्यही कारण उनी सहरमा रहेको अङ्कलकोमा बसेर पढ्न आएकी हुन्छिन्। तर अङ्कलको घर नभेटेपछि त उनी हैरान परिसकेकी छन्। तब आकाशमा उनले त्यही चम्किलो चिजलाई तल खस्दै गरेको देख्छिन्, जुन चिजलाई उनले आफू सानो हुँदा देखेकी थिइन्। सोराले आजसम्म बुझ्न सकेकी छैनन् दिउँसोमा झर्ने त्यो चम्किलो चिज तारा हो या अरू केही नै, तर दिउँसोमा त्यो चम्किलो चिज खसेको देखेपछि उनको जीवनमा एउटा राम्रो घटना घट्छ भन्ने त्यो सोराको विश्वास छ। तब अचानक उनी बेहोस भएपछि त्यहाँ उनलाई जेडीले सम्हाल्छ। भाग्यवश जेडी उनकै अङ्कलको साथी थियो र उनको हातमा अङ्कलको ठेगाना देखेपछि उसले सोरालाई अङ्कलको घर लैजान्छ र होसमा आएपछि आफ्नो अगाडि अङ्कललाई देखेर सोरा निकै खुसी हुन्छन्। अङ्कल एक कलेजको प्रोफेसर थिए र जेडी जुनियर लेभलको टिचर हुन्छ। भोलिपल्ट सोरा पहिलो पटक आफ्नो हाई स्कुलको क्लास अटेन्ड गर्न जान्छन्, तर उनी आउट युनिफर्ममा भएकोले पहिलो दिनमा नै उनी आफ्नो क्लासमेटहरूको माझ हाँसोको पात्र बन्छिन्। अनि जेडीलाई आफ्नो क्लास टिचरको रूपमा पाएर त सोरा अचम्म पर्छिन्। क्लासमा उनी पछाडि रहेको केटा लीको साथमा गएर बस्छिन्, तर सोराको हातले लीको हातमा स्पर्श हुन साथ ली झस्के जस्तै हुन्छ। सोरा पहिलो दिनमा नै आफूले कुनै साथी बनाउन नसकेकोमा निराश थिइन्। तब जेडी आएर उनलाई सम्हाल्छ र उनीहरू दुईको भेट हिजो अङ्कलकोमा भए तापनि आज बल्ल उनीहरू दुई साथी बन्छन्, जबकि ती दुईको सम्बन्ध टिचर र स्टुडेन्टको थियो। सोराले थाहा पाइसकेकी थिइन् उनको डेस्कमेट लीलाई केटीहरूको स्पर्शबाट प्रब्लम छ भनेर, अनि उसको यही कमजोरीको फाइदा उठाउँदै उनी लीसँग मित्रताको प्रस्ताव राख्छिन् र बाध्य भएर उसले पनि उनको प्रस्तावलाई स्वीकार गर्दछ। ली क्लासको निकै ह्यान्डसम केटा थियो, तर उसको बोलचाल कसैसँग थिएन र सोरा र ली साथी भएको थाहा पाएर त बाँकी क्लासमेट आफै सोरासँग मित्रताको प्रस्ताव राख्दै आउँछन्, जसमध्ये एक माया पनि थिइन्। माया लीलाई मन पराउँदै आएकी हुन्छिन् र लीको मनमा आफ्नो ठाउँ बनाउनकै लागि उनी सोरासँग साथी बनेको नाटक गरेकी हुन्छिन्। अर्को दिन फिसिङको लागि बाहिर जाँदा माया केही बहानामा सोरालाई जङ्गलतिर पठाउँछिन्, किनकि माया सोरा र लीको मित्रताबाट ईर्ष्या गर्न थालेकी थिइन्। सोरालाई एक्लै जङ्गलतिर गएको लीले देखेपछि ऊ उनलाई खोज्न त्यतैतिर लाग्छ, तर मौसम बिग्रन थालेपछि क्लास टिचर जेडी बाँकी स्टुडेन्टलाई लिएर त्यहाँबाट फर्किन्छ। उता जङ्गलमा भने सोरा र ली हराइसकेका थिए। सधैँ शान्त अनि केटीबाट टाढै रहने ली आजकल सोरातिर नजिकिन थालेको थियो, उनको केयर गर्न थालेको थियो, किनकि केटाहरूको माझमा मात्रै हुर्किएको लीको जीवनमा अब सोराको आगमन भइसकेको छ। जङ्गलमा केही समयपछि निकै ठुलो पानी पर्छ। सोरा निकै कमजोर महसुस गर्न थालेकी थिइन्, त्यसैले उनी उसको आड लगाएर निदाउँछिन्, तर आज लीलाई उनको स्पर्श पनि राम्रो लाग्छ। सोरा र ली जङ्गलमा फसेको थाहा पाउन साथ जेडी सोरालाई लिन त्यहाँ आउँछ। सोरा कहीँ न कहीँ आफ्नो टिचर जेडीतिर आकर्षित हुन थालेकी थिइन्, त्यसैले त उनी त्यहाँ लीलाई भुलेर जेडीसँग जान्छिन् र यो देखेर ली अलि दुखी हुन्छ। जेडीको मनमा पनि सोराको लागि माया जाग्न थालेको थियो। उसले गरेको केयर अनि उनको लागि गरेको ती कामहरूले सोरा ऊबाट निकै प्रभावित भइसकेकी थिइन्। यानि कि जेडी र सोरा टिचर र स्टुडेन्ट बीचको दायरालाई भुलेर प्रेम सम्बन्धमा बाँधिन लागिसकेका थिए। अर्को दिन सोराले मायासँगको आपसी सल्लाहमा हिजो उनले आफूलाई जानी जानी जङ्गल पठाएकोमा माफी दिन्छन्, किनकि सोराले बुझिसकेकी थिइन् मायाले लीलाई कति मन पराउँछिन् भनेर। माया र उनी साथी बनिसकेका थिए। बित्दो दिनसँगै उनीहरू दुईको मित्रता पनि प्रगाढ बन्दै जान्छ। मायाको कारण सोराको रहनसहन अनि रूपमा पनि परिवर्तन आउन थालेको थियो। जेडीलाई पनि उनको यो बदलिएको रूप राम्रो लाग्छ। जेडी र सोरा एकअर्कासँग सँगै हिँड्दा कुरा गर्दा निकै रमाइलो मान्ने गर्थे। सोरा उसलाई आफ्नो मनको कुरा बताउने कोसिस पनि गर्थिन्, तर अचानक फेरि कुरा फेर्थिन्, किनकि उनलाई यो थाहा छैन जेडीको मनमा पनि उनको मनमा भए जस्तै भावना छ या छैन भनेर। सोरा जेडीलाई हेर्न मात्रै भए पनि सबैभन्दा छिटो क्लासमा आउने गर्छिन्। यता सोराको लागि पनि लीको प्रेम प्रगाढ बन्दै गइरहेको थियो। उनको सामु प्रेम प्रस्ताव राख्ने हिम्मत लीमा थिएन, तर आज आँट गरेर उसले सोराको गालामा चुम्बन गर्छ। सोरा यहाँ स्तब्ध थिइन्। उनलाई मायाको लागि निकै नरमाइलो लाग्छ, किनकि मायाले वर्षौंदेखि लीलाई मन पराउँदै आएकी थिइन्, तर लीको मनमा सोरा छिन् भन्ने कुरा थाहा पाएर त माया टुट्ने छिन् भनेर। त्यसैले उनले आफ्नी साथी मायालाई केही बताउँदिनन्।
क्रिसमसको दिन सबै साथीहरू बाहिर घुम्न जान्छन्, तर आजको दिन जेडी आफ्नो साथमा नभएपछि उनी घर फर्किन लाग्छिन्, किनकि उनले उसलाई म्यासेज पनि गरेकी थिइन्, तर ऊ बिजी थियो। बीच बाटोमा ली उनलाई रोक्छ। सोराको व्यवहार अनि कुराबाट लीले बुझिसकेको थियो उनले जेडीलाई कति मन पराउँछिन् र आजकै दिन उनी उसलाई आफ्नो मनको कुरा बताउन चाहन्थिन् भनेर। तर जेडी त्यहाँ नआएपछि उनी निराश हुन्छिन्। आज सोराको बर्थडे हुन्छ, त्यसैले लीले आफ्नो घाँटीको स्कार्फ उनलाई गिफ्ट गर्छ अनि सोरालाई जेडीको म्यासेज आउन साथ उनी अङ्कलको स्टोरतिर जान्छिन्। त्यहाँ जेडीले उनलाई एक्वेरियमको टिकट देखाउँछ, जसले गर्दा सोरा निकै खुसी हुन्छिन्, किनकि एक्वेरियम जाने सपना सोराको सानैदेखि थियो, जहाँ उनीहरू दुई भोलि जानेवाला थिए। त्यहाँ सोरा र जेडी एकअर्काको नजिक आउने कोसिस पनि गर्छन्, तर अचानक उनीहरू दुई रोकिन्छन्। सोराको अङ्कललाई सोरा अनि जेडी बीच शङ्का हुन लागिसकेको थियो, त्यसैले एकान्तमा अङ्कलले जेडीलाई अप्रत्यक्ष रूपमा नै भए पनि सम्झाउँछन् कि सोरातिर नजिकिने कोसिस गरेर उसले गलत गर्दैछ, किनकि उनीहरू दुई बीच टिचर र स्टुडेन्टको एक पवित्र सम्बन्ध छ। स्कुलमा पनि सोरालाई लिएर जेडी र ली बीच सानो झगडा हुन्छ। क्लास सकिएपछि सोरा हतारिँदै स्टाफ रुममा गएर उसलाई भन्छन् कि जेडी टिचर, म तपाईँलाई निकै माया गर्छु, प्लिज मेरो यो प्रस्तावलाई अपनाउनुहोस्। तर जेडी उनको यो प्रस्तावलाई टुक्र्याउँछ र भन्छ कि सरी सोरा, तर हामी दुई टिचर र स्टुडेन्ट हौँ, हामीले यो सम्बन्धको सम्मान गर्न जान्नुपर्छ। अनि सोरा, म तिमीसँग हाँस्दैमा बोल्दैमा तिमीभित्र केही महसुस हुन्छ भने त्यो तिम्रो म प्रतिको लगाव हो, प्रेम होइन। र यदि हामीले यो सम्बन्धको इज्जत गरेनौँ भने समाजमा यसको नराम्रो छाप पर्न सक्छ। यहाँ जेडी पनि निकै निराश थियो र आफ्नो आँसु थाम्न नसकेर ऊ त्यहाँबाट जान्छ। खासमा जेडीले पनि उनलाई निकै मन पराएको हुन्छ, तर हिजो राति सोराको अङ्कलले भनेको कुरालाई बुझेर उसले सोराको प्रस्तावलाई अस्वीकार गरेको हुन्छ। सोरा यहाँ दुखी थिइन्। उनलाई लागिरहेको थियो जेडीले पनि उनलाई माया गर्छ होला भनेर, तर आज जेडीले उनको प्रेमलाई एक लगावको नाम दिएर त उनी दुखी हुन्छिन् र गहभरि आँसु लिँदै त्यहाँबाट जान्छिन्। बाहिर लीले उनीहरू बीचको सबै कुरा सुनेको हुन्छ। सोरालाई दुखी देखेर उसले उनलाई अँगाल्छ, तर पछाडिबाट माया उनीहरू दुईलाई एकअर्काको अँगालोमा बेरिएको देखेर सक हुन्छिन्। उनलाई लागिरहेको थियो आफूले वर्षौंदेखि माया गरेको लीलाई सोराले घोसेर विश्वासघात गरिन्। यहाँ सोराले उनलाई सम्झाउने कोसिस पनि गर्छिन्, तर उनी सोराको कुरा नसुनिकन त्यहाँबाट जान्छिन्। भित्र जेडी सोराको लागि आफ्नो आँसु बगाइरहेको थियो। सोरा आफ्नो मिल्ने साथी माया अनि जेडीलाई गुमाएर निकै दुखी थिइन् र उता ली पनि आफ्नो पहिलो प्रेम सफल नभएकोमा निशब्द छ। सोरा अब सहर बस्न चाहन्थिनन्। उनी बितिसकेका ती तितो पलहरूलाई बिर्सेर आफ्नो घर फर्किसकेकी थिइन्। सोराको आमा सोरालाई महिनौपछि देखेर निकै खुसी थिइन्, त्यसैले सोरा आमाको अगाडि आफू पनि निकै खुसी भए जस्तो नाटक गर्छिन्। तर छोरीलाई निराश देखेर त आमाले बुझिसकेकी थिइन् सोरासँग केही न केही भएको छ भनेर। आमाको मद्दतले माया र ली अर्को दिन सोराको खोजीमा घरमा आइपुग्छन्। उनीहरू दुई सोरासँग निकै रिसाइरहेका थिए, किनकि सोरा उनीहरूलाई केही नबताइकन गाउँ आएकी थिइन्। सहरमा लीले मायालाई बताइसकेको थियो कि उसको मनमा उनको लागि केही छैन र उसले सोरालाई मात्र मन पराउँछ भनेर। त्यसैले माया सोरासँग रिसाएकी थिएनन्, तर उनी दुखी थिइन्, किनकि उनको बेस्ट फ्रेन्ड सोराले उनलाई लीको मनको कुरा सबै थाहा हुँदाहुँदै पनि केही बताएकी थिएनन्। मध्यरातसम्म पनि ली निदाएको थिएन, त्यसैले सोरा पनि लीसँग बाहिर गएर बस्छिन्। त्यहाँ केही समयसम्म उनीहरू दुई एकअर्कासँग कुरा गर्छन्। लीसँग कुरा गरेपछि सोराको मन निकै हलुका हुन्छ। भोलिको बिहान सोरा एक नयाँ आत्मविश्वासको साथ निन्द्राबाट बिउजन्छिन्। उनले ठानिसकेकी छन् अब उनी जेडीको लागि रुने छैनन् र आफ्नो जिन्दगीमा रमाउने छिन्। अनि उनी र माया बीच पनि अब सबै कुरा ठिक भइसकेको छ। सोरा सहर फर्किसकेकी थिइन्। उनलाई क्लासमा देखेर साथीहरू पनि निकै खुसी हुन्छन्। समय यसरी नै बित्दै जान्छ। सोरा र उनका साथीहरू माथिल्लो क्लासमा पुगिसकेका थिए र अब जेडी उनीहरूको क्लास टिचर थिएन। एक दिन स्कुलमा जेडी सोरासँग बोल्ने कोसिस गर्छ, तर सोरा उसँग बोल्न चाहन्थिनन्, किनकि उसँग बोल्न साथ उनलाई बितेका ती पलहरू याद आउने गर्छ। तब अचानक ली आएर उनलाई आफ्नो गर्लफ्रेन्ड बताउँछ, जसले गर्दा सोरा लीसँग रिसाउँछिन्। तर यता जेडी चाहिँ उनीहरू दुईलाई एकसाथ देखेर निकै ईर्ष्या गर्न थालेको थियो।
अब सोरा र ली सँगै स्कुल आउन थालेका थिए, सँगै घर जान थालेका थिए। सोराको मनमा पनि कहीँ न कहीँ लीको लागि केही भावनाहरू जाग्न थालेको हुन्छ, जसलाई उनले मनभित्र नै दबाउने कोसिस गर्थिन्। तर माया सोरा र ली बीचको प्रेमलाई बुझेर उनको मनको कुरा कोट्याउने कोसिस गर्छिन्। सोरालाई एक्वेरियम जान मन लागेको कुरा लीले थाहा पाइसकेको थियो, त्यसैले एक दिन ऊ उनलाई लिएर त्यहाँ जान्छ। सोरा समुद्रमा पौडिरहेका माछालाई देखेर खुसी थिइन् र ली आफ्नी प्रेमिका सोराको साथ भएर। घर आउने बेला लीले भन्छ, सोरा आज पनि मैले तिमीलाई नै माया गर्छु, मेरो मुटु आज पनि तिम्रो लागि नै धड्किरहेको छ। मलाई थाहा छ सोरा, जेडीलाई भुल्न तिम्रो लागि निकै गाह्रो छ। तिमीलाई जति समय लिन छ लिऊ सोरा, किनकि म सदा तिम्रो प्रतीक्षामा नै रहनेछु। यति भनेपछि ऊ सोराले चाँडै जवाफ दिनेछिन् भन्ने आशमा त्यहाँबाट जान्छ। अर्को दिन बिहान हुन साथ उनी लीको घरमा पुगेर उसलाई भन्छन् कि ली, आज तिम्रो कारणले नै म टिचरसँगको प्रेम पछिको पीडाबाट बाहिर निस्कन सकेको छु। मेरो मनमा पनि तिम्रो लागि धेरै भावनाहरू छन्, तर मेरो मनमा तिम्रो लागि ठिक त्यस्तै भावनाहरू जागेका छैनन् जस्तो भावना टिचरसँग प्रेम बस्दा म भित्र थिए। मलाई थाहा छैन मैले तिमीलाई माया गर्छु या गर्दिनँ भनेर, किनकि टिचरको लागि र तिम्रो लागि उत्पन्न भएका भावनाहरू दुवै अलग अलग छन्। त्यसैले प्लिज मलाई थोरै समय देऊ ली। यति भनेपछि उनी स्कुलतिर जान्छन्। ली निकै खुसी थियो, किनकि अब चाँडै आफूप्रति रहेको सोराको फिलिङ्स प्रेममा बदलनेछ भन्ने उसको विश्वास थियो। तर यता जेडीलाई सोरा र ली एकअर्कासँग नजिकिन लागेको कति पनि मन परेको थिएन र त्यस दिन समाजको डरले सोराको प्रेम प्रस्ताव आफूले अस्वीकार गरेकोमा जेडी पछुताउन थालेको थियो। त्यसैले त जेडी उनलाई एकान्तमा भेट्न साथ उनको नजिक जाने कोसिस गर्छ, तर सोरा अब फेरि एकपटक जेडीलाई मन पराएर पहिलेको गल्ती दोहोऱ्याउन चाहन्थिनन्। स्कुलको स्पोर्ट्स डेमा सोराले लीलाई आफ्नै हातले तयार पारेको गिफ्ट दिन्छन्, जसले गर्दा ली निकै खुसी हुन्छ। रेसमा ली र जेडी दुवैजनाले भाग लिएका थिए। त्यहाँ सोराले लीलाई हुटिङ गर्छिन् र रेस पनि लीले नै जित्छ। अनि सोराले बुझ्छिन् कि उनी लीको लागि कति खास रहेछिन् भनेर। इक्जाम सकिएपछि क्लासका सबैजना स्टुडेन्टहरू भ्याकेसनको लागि अर्कै ठाउँमा गएका थिए। सोरा त्यस दिन लीसँग बसेर आफ्नो मनको कुरा सबै उसलाई बताउन चाहन्थिन्, तर जेडीको एक्सिडेन्ट भएको थाहा पाउन साथ उनको मन अत्तालिन्छ। लीले बुझिसकेको थियो सोरा कहिले पनि उसको हुन सक्दिनन् भनेर, किनकि सोराको मनमा आज पनि जेडी नै छ। त्यसैले उसले सोरालाई अँगाल्छ र दुखी हुँदै उनलाई जेडी भएको हस्पिटलमा पठाउँछ। उनी हस्पिटल पुग्छिन् र त्यहाँ जेडीलाई ठिकठाक देखेर मात्रै उनको मन थामिन्छ। अनि जेडीले उनलाई भन्छ, सोरा मलाई माफ गर, तिमीलाई माया गर्दा गर्दै पनि त्यस दिन तिम्रो प्रेम प्रस्तावलाई अस्वीकार गरेकोमा। तिमीबाट अलग्गिएपछि बल्ल मैले महसुस गरेँ तिमी बिना मेरो जिन्दगी कति शून्य रहेछ भनेर, र आज मेरो प्रेम प्रस्तावलाई अपनाएर हामी दुई सदाको लागि एक हौँ सोरा। ली अनि जेडीप्रतिको फिलिङलाई लिएर सोरा दोधारमा थिइन्, तर आज उनले बुझिसकेकी छन् जेडीलाई उनले माया गर्दैनन् र एक टिचरको नाताले मात्रै उनले जेडीको केयर गर्छिन् र उनको वास्तविक प्रेम भनेको ली हो, जसले कहिल्यै पनि उनको साथ छोडेन, उनलाई पीडाबाट बाहिर निस्कन मद्दत गर्यो र उनले माया नगर्दा पनि सधैँ उनलाई मात्र माया गरिरह्यो। त्यसैले सोरा लीप्रतिको आफ्नो फिलिङ्सलाई बुझ्न साथ टिचरको प्रेम प्रस्तावलाई टुक्राएर ली भएको ठाउँमा पुग्छिन्। यहाँ ली उनलाई देखेर अचम्म पर्छ, किनकि उसलाई यही लागिरहेको थियो कि टिचरको साथ पाएपछि उनी यहाँ फर्कने छैनन् भनेर। अनि सोराले लीलाई भन्छिन्, ली, स्कुलमा पनि म सधैँ तिम्रो प्रतीक्षामा बस्थेँ। तिमी मेरो नजिक आउँदा मेरो मुटु निकै छिटो छिटो धड्किने गर्थ्यो। मेरो दिमागमा सधैँ तिम्रो ख्याल मात्रै आउँथ्यो, तर यो कहिल्यै बुझ्न सकिनँ कि मैले पनि तिमीलाई धेरै माया गर्छु भनेर। यो सुनेर ली पनि निकै खुसी हुन्छ। अनि त्यहाँ ती दुईले एकअर्कालाई चुम्बन गर्छन् र अन्त्यमा उनीहरू दुईको प्रेमले सार्थकता पाउँछ। अनि परबाट उनीहरू दुईलाई एकसाथ देखेर माया पनि निकै खुसी भइरहेकी थिइन्। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।